थाहा छैन, मलाई थाहा छैन। पकाउने भए पकाऊ, नपकाउने भए नपकाऊ। तिम्रो नाटक जहिल्यै त्यस्तै हो। तिम्रै मात्र दुख्दो रहेछ पेट पनि, अरू केटीहरूको कसैको दुख्नु नपर्ने, तिम्रै मात्र दुख्दो रहेछ। कहिले टाउको दुख्यो, कहिले पेट दुख्यो, जहिले नाटक बढी। खाना के भयो फेरि नाटक गरे? के हो?
पानी तताएर ल्याइदिनु न, मेरो पेट दुख्यो।
के रे?
पानी तताएर ल्याइदिनु न, मेरो पेट दुख्यो।
नाटक तेरो त्यो पेट दुख्यो, कसैले नदुख्ने पेट दुख्यो हो र तिम्रो? जहिले पेट दुख्यो, जहिले पेट दुख्यो। आफै तता सक्दिनँ म, आफै तताएर खाऊ। त्यति चाहिँ अब पानी त तताएर खान सक्छ त, त्यति चाहिँ अब खाना तिम्रो हात छैन। पेट दुख्यो भन्दैमा त्यो पानी तताउन के काम गाह्रो तिम्रो? भारी बोक्ने काम हो र? आफै तताएर खाऊ न। कसैले नभएको, कसैले नदुखेको पेट यसैले दुख्दो रहेछ। जहिले पेट दुख्यो, कहिले यता दुख्यो, कहिले टाउको दुख्यो, नाटक बढी गर्न जाने रहेछ बरु। खान मन लाग्यो भए आफै तताएर खा, मलाई किचकिच गर्ने होइन।
बुढा, आज एक दिन खाना बनाइदिनु न हौ। आज मलाई बेसरी गाह्रो भयो, आज एक दिन बनाइदिनु न खाना, मलाई धेरै गाह्रो भएको छ आज।
मलाई थाहा छैन, मलाई थाहा छैन। पकाउने भए पकाऊ, नपकाउने भए नपकाऊ। तिम्रो नाटक जहिल्यै त्यस्तै हो। तिम्रै मात्र दुख्दो रहेछ पेट पनि, अरू केटीहरूको कसैको दुख्नु नपर्ने, तिम्रै मात्र दुख्दो रहेछ। कहिले टाउको दुख्यो, कहिले पेट दुख्यो, जहिले नाटक बढी। खान मन लागे पकाऊ, खान मन नलागे नपकाऊ। म त कोमिनी गएर खान्छु के।
सुतेको अहिलेसम्म? चुप लागेर सुत। रातभरि सुत्दैन। के भयो, किन नसुते अब अहिलेसम्म? नाटक गरेर बस्ने होइन त्यहाँ। छिटो सुत कुरुक्क, पति निभा छिटो सुत। के भयो? माथि आएर सुत। अहिले त्यहाँ नाटक गरेर सुत्ने होइन नि फेरि। अहिले फेरि त्यहाँ नाटक गरेर बस्ने होइन, छिटो माथि आएर सुत। मेरो लास्टै टाउको दुख्यो, लास्टै टाउको दुख्यो।
हँ? कहिलेबाट? कतिखेरबाट?
काम गर्दै थियो, खै किन भयो आज लास्टै टाउको दुख्यो।
खोइ यो ब्याग खोइ राखिदिन्छु। के भएर दुख्यो त अनि?
खै टाउको दुख्यो मेरो।
पानी खानु भएन?
खायो,
हँ?
खाएको।
खै म मालिस गरिदिन्छु म। उठ्नु त एकछिन यसरी भयो।
आया
औषधि खाने?
आया,
कतिखेरदेखि दुख्यो?
काममा जाने बेला काम गर्दा गर्दै
ल यहाँ सुत्नु, यहाँ यसरी अडेस लगाउनु त म मालिस गरिदिन्छु।
आया।
पानी खानु भएन होला?
खाएको
हँ?
खाएको हो।
लुगा चेन्ज गर्नु, सुप खानु ल। म पहिला पट्टी गरिदिन्छु अनि सुप खानु ल।
ल
म पट्टी गरिदिन्छु पहिला।
आया आया
खोइ पट्टी गर्छु म, मालिस गरे जस्तो नि हुन्छ।
आया आया
म सुप बनाएर ल्याउँछु ल। हँ? म सुप बनाएर ल्याउँछु अनि सुप खाएपछि औषधि खानु न। लिनु त यति सुप पिउनु, यति सुप पिउनु न, बुरुक बुरुक खानु न। तातो छ, मन तातो छ के?
पुग्यो।
अब एउटा औषधि खानु।
आया आया
गर्नु त, मुखमा राख्नु, म पानी लिएर आउँछु।
आया
पानी खानु ल। अब आराम गर्नु, आराम गर्नु।
कम भएन?
तिमी सुत्या छैन अझै?
अहिले सुत्ने,
किन नसुत्या रातभरि?
अब सुत्ने हो क्या।
किन नसुत्या रातभरि? अनि
अनि तपाईँको टाउको दुख्यो भने होइन, अनि
सुत्नु पर्दैन? अनि किन त्यसरी बस्नुपर्छ त?
तपाईँ सुत्नु भएको थिएन, अनि त्यही भएर नि।
मैले तिमीलाई तिमी बिरामी हुँदाखेरि, तिमी पेट दुख्यो भन्दाखेरि मैले तिमीलाई कहिले पनि हेल्प गरिनँ, उल्टो नाटक गरेको के के भनेर मैले जहिले गाली गर्छु तिमीलाई चाहिँ। म चाहिँ अलिकति मेरो टाउको दुख्दाखेरि, मेरो अलिकति टाउको दुख्दा पनि तिमीले चाहिँ मलाई यस्तो केयर गर्छौ, यस्तो माया गर्छौ, किन तिमीले त्यस्तो गरेको? मैले त तिमीलाई कहिले केयर गर्दैन त, मैले त तिमीलाई कहिले माया गर्दैन। तिमी बिरामी हुने बेला खाना पनि तिमीलाई पकाउन लाउँछ, तिमीले चाहिँ किन मलाई यति धेरै माया गरेको?
हामी अहिले विदेशमा छौँ, न बाउ छ यहाँ न आमा छ होइन हाम्रो। तपाईँको म मेरो तपाईँलाई असन्चो हुँदा तपाईँलाई मैले हेर्ने, मलाई असन्चो हुँदा तपाईँले मलाई हेर्ने, यो अर्काको ठाउँमा अनि को छ त? अनि के तपाईँले हेर्नुहुन्न भनेर मैले नि तपाईँलाई छोडिदिउँ त, नहेरिकन मतलबै नगरिदिउँ त? त्यस्तो नि हुन्छ? त्यस्तो हुनुहुन्न के। अर्काको ठाउँमा हो, एकअर्का बिच ऊ हुनुपर्छ, साथ सपोर्ट हुनुपर्छ। एउटाले हेरेन भन्दैमा मतलबै गर्न छोड्ने होइन नि त, त्यसको पनि ऊ हुन्छ नि त। पर्नुपर्छ, आफूलाई पर्नुपर्छ। अनि त्यसरी सोचेर हुन्न नि त। अनि तपाईँले मलाई हेर्नु भएन भनेर मैले के तपाईँलाई त्यत्तिकै छोडिदिउँ, म वास्तै नगरौँ? बुढाबुढी भनेको त अनि बुढाबुढी हो नि त।
मैले तिमीलाई कति धेरै कति धेरै दुःख दिएँ, कति कति धेरै गाली गरेँ, मलाई माफ गरिदेऊ है। ल ल माफ गरिदेऊ। म पनि तिमीलाई अब कहिले कहिले गाली गर्दिनँ, कहिले पनि तिमीलाई बिरामी भएको बेला कहिले काम अराउँदिनँ। म पनि गर्छु, तिमीलाई गाह्रो भएको बेला म गर्छु है अबदेखिलाई।
हुन्छ
सरी, मलाई माफ गरिदेऊ।
हुन्छ, के हुन्छ, सरी माग्नु पर्दैन।